एकचोटि जेजे रिडेकले भनेका थिए, मेरा आमाबाले भन्थे, यदि जीवनमा केही ठुलो चिज हासिल गर्न छ भने कुखुराहरू जस्तो खोरमा खेल्न बन्द गर अनि चिल जस्तो बन्न सिक, जसको दुनियाँ अनलिमिटेड छ। म जति आकाशमाथि उड्न सक्छु त्यति मलाई मजा आउँछ, मलाई कुनै डर छैन। म शिकार एक्लै गर्छु, म 4-5 घन्टासम्म आकाशमा उडिराख्न सक्छु। अनि तब जेजे रिडेकले भनेका थिए, जब ऊ सफल भए अनि यो कुरालाई उसको माइन्डमा हिट गरिरहन्छ। चिलको भिजन एकदमै क्लियर हुन्छ। उसले आफ्नो शिकारलाई 5 किलोमिटर टाढाबाट देख्छ र त्यो शिकारलाई चाहे जेसुकै होस्, चाहे जस्तोसुकै चुनौती आओस्, तर त्यसलाई पाउने हिम्मत राख्छ र पाएर पनि छाड्छ। र तपाईँहरूले यहाँबाट के सिक्न सक्नुहुन्छ भने आफ्नो भिजनलाई एकदमै क्लियर राख्नुहोस् र त्यस्तो भिजन, त्यो गोल तपाईँलाई एचिभ गर्नको लागि चाहे जस्तो सुकै चुनौतीपूर्ण काम किन नहोस्, तपाईँलाई त्यसलाई जित्नको लागि हिम्मत राख्नुपर्छ र तपाईँले पार गर्नुपर्ने हुन्छ र त्यसलाई एचिभ गरेरै छाड्नुपर्ने हुन्छ। तपाईँले त्यसलाई पाएरै छाड्नुपर्ने हुन्छ। यो तपाईँको मेन गोल हो। चिलले कहिले पनि मरेको जनावरको शिकार गर्दैन। चिलले जहिले पनि जिउँदो जनावरको शिकार गर्छ। यसको मतलब यो हो कि तपाईँहरूले विगतको समयमा जे जस्तो गल्ती गरे पनि त्यसलाई माफ गरेर अनि सुधारेर वर्तमानलाई अगाडि बढाउने हो। तपाईँ यदि जिन्दगीमा साँच्चीकै केही ठुलो चिज हासिल गर्न मन छ भने सुगा जस्तो तपाईँ धेरै प्यार प्यार बोल्ने, बोली मात्र राख्ने होइन, चिल जस्तै कम बोल्ने र एकदमै छिटो काम गर्ने, धेरै माथि उड्न सक्ने, हाई रिस्क लिन सक्ने र अरू पक्षीहरूको राजा बन्न र एकदमै भिजन क्लियर राख्ने, तपाईँले यो चिज आफूलाई एप्लाई पनि गर्न सक्नुहुन्छ र अघि पनि बढ्न सक्नुहुन्छ। एकचोटि हेनरी फोर्डले भनेका थिए, जब जीवनमा भएको सबै कुरा तपाईँको विरुद्ध भइरहेको जस्तो लाग्छ, तर तपाईँलाई के थाहा, तपाईँले कहिले याद गर्नुभएको छ, जब हवाईजहाज आकाशमा उड्छ नि, त्यतिखेर हवाईजहाज पनि हावाको विरुद्ध
उडिरहेको हुन्छ।
यसको मतलब यो हो कि यदि तपाईँहरू जिन्दगीमा केही ठुलो चिज हासिल गर्नको लागि एकदमै कष्ट गरिराख्नु भएको छ भने तपाईँलाई त्यसको विरुद्ध हरेक कुरा आउँछ। यदि तपाईँ साँच्चीकै तपाईँको उडान छाउन चाहनुहुन्छ भने, किनभने हवाईजहाज जब उडान गर्छ नि त्यतिखेर पनि हावाको विरुद्ध हुन्छ। चिल पानी परेको बेला, आँधी तुफान आएको बेला बादलमाथि उड्छ, त्यही बेला बाँकी पक्षीहरू ओत लागेका हुन्छन्, तर चिल भने धेरै माथि आकाशमाथि उडेर पुरा रमाइरहेको हुन्छ। यसको मतलब यो हो कि हामीले यहाँबाट धेरै कुरा जान्नको लागि, सिक्नको लागि मिल्छ। यदि तपाईँलाई पनि यस्तै बाधा, चुनौती, दुःख, कष्टहरू आइरहेको छ भने तपाईँ नडराउनुहोस्, निडर भएर त्यसलाई फेस गर्नुहोस् र त्यो चिजलाई फेस गरेर तपाईँ अघि बढ्नुहोस्, अनि मात्र तपाईँले एकदमै सफलता हासिल गर्न सक्नुहुन्छ। यदि यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो र कमेन्ट गरिदिनु होला र यस्तै पावरफुल मोटिभेसनको लागि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।